ल hello guys, welcome to back in another vlog. फेरि पनि हामी धेरै दिनपछि म चाहिँ नयाँ भ्लगमा आइसकेको छु र आज चाहिँ हामी बजार, हाम्रो यो गोलबजार हटियाको के अरे भटिया लाग्ने ठाउँतिर हामी जाँदैछौँ र बाटो चाहिँ यही रहेको छ गाइस होइन। म र यहाँ कमल गइरहेको अवस्था चाहिँ देखिन्छ र अब देखिन्छ र अघि पनि एकचोटि बनाउन लागेको थियो तर भएन, किन भन्दाखेरि मेरो चार्ज सकिएर चाहिँ अफ भयो फोन।
देखिन्छ।
सो हाम्रो आधी मात्र भएको थियो। अब चाहिँ म फुल भिडियो बनाउँछु यो बजारको। अब यो चाहिँ हेर त सर पुरा यस्तो रहेको छ र हाम्रो आफ्नै केटाहरू पो देख्छ म उताबाट कमल सर, आफ्नै केटाहरू देखिन्छ। ल समाउँछ यो फोन।
केही गर्नु पर्दैन।
सिधै हामी चाहिँ अब बजारभित्र अब छिर्ने नै वाला छ। यो चाहिँ मुख हो र तपाईँहरूले देखिरहनु भएको छ यहाँको भिड अगाडिको के अरे भिडसँगै हामी चाहिँ यतातिर रहेको छौँ।
मान्छे सुती सुती पैसा गनिरहेको छ पछाडि सुती।
त्यहाँ खोइ त्यो तरिका हो र हेर्न सक्नुहुन्छ गोलबजार हटिया। यो चाहिँ यहाँनिर अगाडि यो हो गोलबजार हटिया। यो मेला जस्तै हुन्छ, मेलाभन्दा ठुलो देखिन्छ नि है यो त वास्तवमा हो भने फुल्ली
सानोतिनो मेला भन्दा त
कम छैन। हराएमा डर छैन भने जस्तो यहाँनिर हराउन चाहिँ सकिन्न मान्छे। र अब हामी चाहिँ यस्तो हो।
सानोमा तर हराएको
कम सर फोन समाउन, तिमी फोन समाउन लियो यतिको समाउन ल देख्नु पऱ्यो। यसो गफ गफ हान्दै जाउँ हामी चाहिँ अब भिडियोको कन्टेन्टहरू देखाऊँ होइन, जुलेबीदेखि लिएर।
साइकलको सिट पनि हेरौँ।
ए हिँडेको पो कहाँ, अलि माथि गर न, यस्तो गर न, देख्नु परेन फुल्ली केही भइहाल्छ नि फेरि। र म चाहिँ देख्नु पऱ्यो के साह्रो देख्यो। र हामीले चाहिँ यहाँनिर
ल
कहाँ छ त खोइ आलु?
आलु सिमी टन्नै छ त।
ए त्यही बाजेकोमा जाउँ न अघि, अलिक तल गर, त्यही बाजेकोमा।
अँ अलि उडा है म त यति माथि लाने हो।
पैसा बोकेको छौ त? पैसा
बोकेछ हो बोकेछ। कट्यौँ कि क्या हामी त? यहाँ अगाडि अगाडि यहाँ अगाडि
कहाँ? ए बाजेकोमा ऊ होइन
घुम्दै फिर्दै यता यता यता।
काका फेरि आयौँ त हामी त। एक केजी आलु हाल्नु न।
एक केजी
हजुर अघि प्याज लिन आएको थियौँ।
एकटा छोटका पन्नी दियौ तऽ।
अलिक ठुलो ठुलो है, अलिक ठुलो ठुलो लानु।
देखा।
उ त्यो काटेको नहाल त, उयो काटेको।
कुन यो?
देखा एना देखा, घटिए देखिए। एकटा छोटका
अच्छा हो नारायण अब बोल्न आएको भए म यहाँ हिन्दी
एहिमे 4 किलो 25 रुपए भेलै।
नेपाली भनेपछि
25 रुपियाँ।
खै पैसा पैसा
गोजी छामेर हुन्छ त बिना पैसाको।
25 रुपियाँ केजी आलु त बहुत महँगो।
नहि निमन हम आलुए नहि रखै छियै।
पैसा देऊ न
दियौ 1 किलो काटि कऽ दियौ।
त्यो 50को चाहिँ दिनुभए हुन्थ्यो भनेको
खुल्ला। ल गाइज होइन, हामीले चाहिँ यहाँ आलु किनिसकेको छौँ। अब चाहिँ यो आलु लगेर चटपटे बनाउनु।
घटी जाइ है तऽ हमरा कह बुआ हौ, घटी जाइ है तऽ कह,
छैन छैन।
नै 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 रे काका,
हमरा से निमन चीज जायके चाही, केकरो रह।
बहुत निमन। अब के भन्नु, मैथिली आउँदैन राम्रोसँग।
राम्रो पनि र वेटमा पनि बढी दिनुहुन्छ यो बाजेले।
नेपाली बुझ्नुहुन्छ?
हँ कहीँ बुझ्दैन म।
नेपाली बुझ्नुहुन्छ? ए त्यो होइन मैथिली।
सैनिकवला रिटायर सैनिकवला रिटायर
हजुर नेपाली आर्मी। ओ my God, भुपो लाउरे पो हुनुहुँदो रहेछ त।
नेपाली कुरो म भन्दैन, बुझ्दैन।
ए के लगाउनु?
भुपु लाउरे है।
हजुर घर कहाँ पर्यो?
यहीँ गोलो बजार पानी ट्याङ्की नि उता, पुरानो पानी ट्याङ्की उता।
पुरानो पुरानो
गोले बजार घर छ।
अलिअलि भर्खरै आएको। हजुर हजुर हजुर।
बुढधाम त हेर्नु भएको छ।
अँ
कान्छा कान्छा जुन छ त्यो खाना पानी ल
ठेकदार ठेकदार त्यसकै घर साइड
अँ कान्छा ठेकदार, अँ त्यही घरको अगाडि त हो र, पसिना आयो।
मेरो भतिजा छ त्यो।
ए चिन्नु।
विनोद कान्छा छोटे सबै भतिजै छ।
ए ए र तपाईँ घर कहाँनिर?
एकै ठाउँ घर थियो बुढधाम पछपरिया।
हजुर हजुर
त्यो होटलदेखि पूर्वपट्टि छैन टोल त्यही छ।
हजुर हजुर हजुर। ए ल हामी लाग्यौँ त्यसो भए है त काका। ल होइन, ल
ए एउटा इधर एउटा इधर ला नहीं नहीं नहीं
अँ होइन हो होइन, न न न न न न
राख्नु
लान लान।
के गर्न यस्तो चिनजान गरेपछि गाह्रो हुन्छ क्या हामीलाई।
मारेन,
अलि यस्तो गर न, घुमाउ न, यसरी घुमाउ न।
एउटा आलु पनि थपिदिनुहुन्छ।
भ्लग बनाउने कुनै कन्फिडेन्ट नभएपछि यस्तै हो के। हेलो गाइस भन्नु पर्ने हामीले। अलि माथि गर न, त्यत्रो काम त्यसरी खुट्टा कि त माथि गर कि त
अहिले मोबाइल पो त फालिदिन्छ है म नकराउ यहाँ। अब गाइजहरू हामी निस्किसकेका छौँ, धन्यवाद।
बजार भरिसकेको छैन। अँ खच्च पर्छ क्या मान्छे। अरू एउटा भेषमा नि गर्मी भइरहेको छ होइन, म दिदीको ज्याकेट लगाउँदा के हुन्छ राम्रो।
अँ
भाँडाकुँडा पसलतिर लाग्दैछ। ल ल
ल भयो,
यता देखाऊ। ल जाउँ अब। ऊ हजुरले ल्याइदिनु। के छ र कमाउ सर? के छ र हामी सोसियल मिडियातिर पनि भयो।
ल भयो।